खास गरेर युवाहरूको विकास, खेलकुद क्षेत्रको विकास मात्रै होइन, यसले अनुशासन, मित्रता, अन्य कुराहरू समेतको विकास, शारीरिक तन्दुरुस्ती र खेलप्रतिको रुचि, स्वास्थ्यप्रतिको रुचि, ज्ञानप्रतिको रुचि, सिपप्रतिको रुचि, हरेक क्षेत्रका रुचिहरूलाई अगाडि यसले बढाउनेछ। त्यसै गरेर निरोगी नेपाल निर्माण गर्ने हाम्रो राष्ट्रिय परिकल्पना, त्यस कुरामा स्वस्थ नागरिकहरू उत्पादन गरेर खेल मार्फत हामी निरोगी नेपाल निर्माण गर्ने सपनालाई पनि यस कार्यक्रम मार्फत योगदान पुर्याउन चाहन्छु। यो विश्वव्यापी कार्यक्रम हो र यो विश्वव्यापी कार्यक्रम आज विश्वका अनेकौँ देशहरूमा अगाडि बढिरहेको छ। 139 भन्दा बढी देशहरू यसबाट लाभान्वित भइरहेका छन्। यस सुखद घडीमा म खेलकुद क्षेत्रलाई नै बधाई भन्न चाहन्छु, राष्ट्रिय खेलकुद परिषदलाई, त्यसै गरेर फुटबल एसोसिएसनलाई, फिफालाई, सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु।